यो सिन निसा कस्तो सिस्टम हो त? जापानमा सेयर, म्युचुअल फन्ड, बन्ड्स इत्यादिबाट प्रोफिट कमाएमा 20.315% ट्याक्स तिर्नुपर्ने हुन्छ। हो, यो ट्याक्स तिर्नु नपर्ने व्यवस्था नै निसा सिस्टम हो। यो सिन निसामा चाहिँ लाइफ टाइम 1 करोड 80 लाखसम्मको लगानीबाट आएको नाफामा ट्याक्स तिर्नु पर्दैन। सपोज 1 करोड 80 लाखमा 5% नाफा आयो भने 9 लाख हुन्छ। तर यसमा यदि निसा नहुने हो भने 20.315 अर्थात् 1,82,835 येन ट्याक्स तिर्नुपर्ने हुन्छ। यो छुट पाउने सिस्टम नै निसा हो। यसमा कन्फ्युज नहुनुहोला है, लगानी 1 करोड 80 लाख येन हो, प्रोफिट जोडेर 1 करोड 80 लाख येन होइन है। एक्जाम्पलको लागि तपाईँले बिस्तारै जोडेर केही वर्षमा 1 करोड 80 लाख लगानी गर्नुभयो अरे, त्यसपछि लगानी स्टप गर्नुभयो अरे, जुन 5 वर्ष पछाडि बढेर 3 करोड भयो अरे। यो अवस्थामा तपाईँको लगानी 1 करोड 80 लाख भएकाले त्यसपछि बढेर जति नै भए पनि ट्याक्स लाग्दैन। अर्को कुरा, यदि तपाईँसँग एकमुष्ट 1 करोड 80 लाख छ भने पनि एकै पटकमा यो लगानी चाहिँ गर्न मिल्दैन, किनभने न्यू निसामा चाहिँ वर्षमा म्याक्सिमम 36 लाखसम्म लगानी गर्न मिल्छ। मतलब वर्षको 36 लाख लगानी गरे 5 वर्ष लगाएर बल्ल 1 करोड 80 लाख लगानी गर्न सकिन्छ। यो 36 लाख पनि एकैचोटि लगानी गर्न मिल्दैन, किनकि यो 36 लाखलाई दुईवटा कोटामा छुट्याएर लगानी गर्नुपर्ने हुन्छ। एउटा हो सञ्चित लगानी कोटा अर्थात् चुमिताते तोसिवाकु। यसमा वर्षको 12 लाख जुन महिनाको म्याक्सिमम 1 लाखको दरले लगानी गर्नुपर्ने हुन्छ। यसमा फाइनेन्सियल सर्भिस एजेन्सी नामक सरकारी संस्थाले एप्रुभ गरेका जापान र विदेशका mutual fund, index fund, ETF गरी 343वटा प्रोडक्टमा लगानी गर्न सकिन्छ। यसमा डाइरेक्ट सेयरमा चाहिँ लगानी गर्न सकिँदैन। दोस्रो हो विकास लगानी कोटा अर्थात् सेचो तोसिवाकु। यसमा वर्षको म्याक्सिमम 24 लाखसम्म लगानी गर्न मिल्छ। यो कोटामा चाहिँ एकैचोटि एकमुष्ट 24 लाख पनि लगानी गर्न सकिन्छ, जसमा म्युचुअल फन्ड, ETF साथसाथै डाइरेक्ट सेयरमा पनि लगानी गर्न सकिन्छ। यसरी यी दुवै जोडेर वर्षको म्याक्सिमम 36 लाखसम्म लगानी गर्न सकिन्छ। यो भनेको चाहिँ इन्भेस्ट गर्न सकिने म्याक्सिमम एमाउन्ट हो। तर हामी जसो धेरैलाई वर्षको 36 लाख इन्भेस्टमेन्ट भनेको चाहिँ लगभग असम्भव जस्तै नै हो। तर निराश नहुनुहोला, यो निसामा चाहिँ 100 एनबाट पनि लगानी गर्न सकिन्छ। अनि मलाई त सेयरको बारेमा केही थाहा छैन, कसरी गर्ने होला भन्ने दुविधामा हुनुहुन्छ भने पनि चिन्ता छोडिदिनुहोस्। यो निसाको मेन टार्गेट भनेको नै इन्भेस्टमेन्ट सम्बन्धी ज्ञान नहुने अथवा ज्ञान कम हुनेहरू हुन्। त्यही भएर ट्र्याक रेकर्ड राम्रा भएका लो कस्टवाला फन्ड्सहरू सरकारले नै छानिदिएको हुन्छ। अझ म्युचुअल फन्ड्स, सेयर भनेको नै थाहा छैन भन्ने हुनुहुन्छ भने पनि टेन्सन नलिनुहोस्। यसबारेमा पनि आउँदा भिडियोहरूमा अवश्य कुरा गर्नेछौँ। आजलाई यति नै।